मानवसेवा आश्रम संसारकै लागि एउटा उदाहरणीय संस्था हो। मानवसेवा आश्रमले विशेष गरिकन नेपालका सहरहरूमा मानसिक अवस्था बिग्रेर बिरामी भएका बिरामीहरूलाई आफ्नो आश्रममा लिएर गएर नाना खाना छाना तिनै चिजले उहाँहरूले सहयोग गर्नुहुन्छ। कति बिरामीहरूलाई दिसा पिसाब कहाँ गर्नुपर्छ भन्ने पनि थाहा हुँदैन। कति बिरामीहरूले मानसिक अवस्थाको कारणले गर्दाखेरि हातपात शुद्ध गर्न आउनुहुन्छ। त्यस्ता बिरामीहरूलाई उहाँहरूले एउटा मानवताको नाताले सधैँ सहयोग गरेर राख्नु भएको छ। उहाँहरूलाई ती बिरामीहरू संसारका कुन देशका नागरिक हुन् भन्ने पनि मतलब छैन, कुन जात कुन धर्म भन्ने मतलब पनि छैन। मानवता नै सबैभन्दा ठुलो धर्म हो भनेर उहाँहरूले ती बिरामीहरूलाई लगेर स्याहार सुसार गर्नुहुन्छ, स्वस्थ बनाउनुहुन्छ र निको भएपछि परिवारको खोजी गरिन्छ र परिवारलाई सकेसम्म परिवारलाई बुझाइन्छ। र कतिपय महिला मानसिक अवस्था बिग्रेका बिरामीहरूले सडकमै गर्भधारण गरेका हुन्छन् र आश्रममा, मानवसेवा आश्रममा लगेर गएर बच्चा शुद्ध जन्माउँछन् र ती बच्चाहरूको पनि पालन पोषण भरण पोषण गरेर उहाँहरूले ती बच्चाहरूलाई हुर्काउनुहुन्छ र यति राम्रो, यति मानवताको एउटा उदाहरणको काम गर्नुभएको छ। यो कामको लागि यहाँहरूले पनि आफ्नो गच्छे अनुसार कसैलाई आफ्नो जन्मदिनको उपलक्ष्यमा केही दान धर्म गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्दछ, कसैले आफ्नो पितृको सम्झनामा केही दान पुण्य गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्दछ। त्यस्तो बेलामा यहाँहरूले मानवसेवा आश्रममा लगेर आफ्नो गच्छे अनुसार केही सहयोग गरिदिनु भयो भनेदेखि ती बिचरा सडकमा भेटिएका मानसिक अवस्था बिग्रेका बिरामीहरूको उद्धार हुने थियो, कल्याण हुने थियो र मानवसेवा आश्रमलाई केही सानो सहयोग भए पनि प्राप्त हुने थियो। त्यसकारण म यहाँहरूलाई हात जोडेर निवेदन गर्न चाहन्छु, यो कुनै व्यापारिक संस्था होइन, यो कुनै व्यापारिक विज्ञापन पनि होइन, यो विशुद्ध मानवताको लागि गरिएको एउटा काम भएको हुनाले यस्तो उदाहरणीय कामको लागि यहाँहरूले पनि आफ्नो गच्छे अनुसार सकेको जति सहयोग गरिदिनुहोस्, म त्यही अनुरोध गर्न चाहन्छु। र हामी पनि यो मानवसेवा आश्रमको लागि सधैँ कटिबद्ध भएर अगाडि बढिरहेका छौँ र आफ्नो गच्छे अनुसार आफ्नो मन वचन कर्मले सबैले हामीले पनि सकेको सहयोग गरिरहेछौँ। म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, मानवसेवा आश्रम विशुद्ध नेपालीहरूले, नेपाली मानवता भएका मान्छेहरूले खोलेको संस्था हो र यो संस्थालाई यहाँहरू सबैले सहयोग गरिदिनुहोस्, त्यही अनुरोध गर्न चाहन्छु।